यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै। यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै। यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै। कविता मात्र लेख्न थालेको छ। पब्लिसिटी डिजाइनमा आनन्द महर्जन, मिडिया कोअर्डिनेटर दिनेश सिटौला। अगाडि दिनेश भाइ अगाडि आउनु। पत्रकार साथीहरूको एउटै डिमान्ड, दिनेश सिटौलालाई अगाडि बोलाउनु पर्यो अनि बिचमा राख्नु पर्यो रे। आउनुहोस्। तर यति ढुक्कको आनन्दको मान्छे कमै पाइन्छ जो अगाडि बोलाउँदा आउनुहुन्न। कुनै कुर्सी चाहिन्न उहाँलाई, कुनै स्थान चाहिन्न, जहाँ हुनुहुन्छ ती कुर्सी। नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा, कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नै फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै। वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु, ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव दिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। सुवेदी, ठिक छ, अरू केही भन्नुपर्छ? ठिक छ। अब ओभरसिज कोअर्डिनेटरमा हुनुहुन्छ राजु बोगटी। राजुजी, thank you so much यो उपस्थितिका लागि राजुजीलाई। डिस्ट्रिब्युटरमा सुनिल मानन्दर, सुनिलजी। राइटर प्रदीप भारद्वाज, प्रदीपजी कता हुनुहुन्छ? अब मैले केही भन्नै पर्दैन, नामले र उहाँको ज्यानले नै बोल्छ। फिल्मको कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, कवि। फिल्मको डिओपीमा हुनुहुन्छ सुदीप बराल। सुदीपजी, नाम नै पर्याप्त छ है, भिजुअलमा जुन कुरो आउँछ। धन्यवाद दिएर ट्रेलर हेरौँ, त्यसपछि अनि अरू कुरा केही गरौँला। हस्, thank you so much यहाँहरू सबैलाई। अब हामी वीर विक्रम 2 को
जाडो महिनामा त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि। त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। अब यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्येष्ठ तपाईँलाई। अब हजुरबाको उमेरको हुनुहुन्छ।